जुलुस लाउनु नि त नि, खोइ जुलुस त आएन नि त।
महाराज की,
यस्तो नतन्काउनु न। जय भन्दै हिँड्नु न, जय भन्दै हिँड्नु।
अझै, अझै अगाडि उता जानु, रथ अगाडि जानु पर्यो।
लिइरहेको छु के?
अझै उता जानु त। अझै उता जानु न।
इटा चाङ्ला जस्तो लाउनुपर्छ है। ऊ भित्र बिचा छिटो उहाँहरू फेरि।
उहाँहरू त अब बिचै छिर्नुहुन्छ होला नि त।
ठिकै छ नि।
आदिवासीले जुत्तो जिन्दाबाद, सुन्तले जुत्तो जिन्दाबाद। अरू भन्ने कुरै छैन। तलब बढी बढोस्, मात्रा यहीँ बढोस्।
मणि सर, प्रणाम प्रणाम प्रणाम। ल ल महाराज छिटो यहाँ त हिँडेर आउने होला।
आउनु आउनु आउनु।
को तयारी छ भनेदेखि अब हामी आरम्भतिर जाउँ। सबै ब्रह्ममुनिहरूले ब्रह्मवाणी खोलेर राख्नुभयो होला। पहिलो पृष्ठ निकाल्नुहोला। यसमा हामी पहिला श्री तारतम महामन्त्रको जप गर्नेछौँ। यद्यपि अहिले जप त भइसक्यो र पनि यो महामन्त्र अवतरणको उपलक्ष्यमा, चतुर्थ शताब्दीको उपलक्ष्यमा हामी पारायण राखिराखेका छौँ भनेदेखि हामीले जति ज्यादा जप गर्छौँ त्यो अति उत्तम हुन्छ। त्यसै पनि पारायण आरम्भ गर्दा पहिला पाँचपल्ट श्री तारतम महामन्त्रको जप गर्ने हाम्रो प्रचलन पनि छ। हामी सबै श्री कृष्ण कन्हैया लाल को। अब हामी सबै एकै साथमा एकै स्वरमा पाठ आरम्भ गर्छौँ। श्री रास ग्रन्थ प्रारम्भ मोहजलनो प्रकरण चाल। હવે પહેલા મોહ જલને કહો વાત, તે તા દુઃખ રૂપી દિન રાત। દાવાનલ બલે કઈ ભાત, વિશ્વને લાગી જાણે ભ્રાદ, માહે અગ્ન બલે તે તા પીડે દુષ્ટ। કૃપા કરો છો અમજ તણી, શિખામણ દેવ છો। તો મોહ જલ ઉતરસો પાર, દે માયા છે અતિવ ઉપની છે મૂલધણી થકી। મુનિ જનને મના વ્યવહાર, શિવ બ્રહ્માદિક સુખ સનકાદિકને અવતરી, લક્ષ્મી નારાયણને ફરી વળી, વિષ્ણુ વૈકુંઠ ધામાન સાકલ ચાલ। હવે એહનો કેટલો કહું વિસ્તાર, જો રાવણાતિ અપાર। મોસું જુદ માણ્યો આશા ધાર, યુદ્ધ કરે છે વારંવાર। એને લાગ્યો કોઈ એવો ખાર, મારો કેળવી પણ મુને લીધી જી। બાએ ક્રઈ લઈને સરી, મેં ત્રણ જુદ કીધા ફરી ફરી। પછે કતમત મારી હરી, લઈ વસ પોતાને। તમે અનેક શિખામણ કહી, પણ ભરમાડે। તમે પેરે પેરે સમજાવી, મોને તોહે ભૂલ ન આવી। યુગતે કરીને જગાવી, લઈ તમે લગા। તમે અંતર્ગતે દીધા દ્રષ્ટાંત, ત્યારે ભાગી મારા મનની ભ્રાંત। હવે તમે ત્યારે વરવરી ના વળી ગયા કામ સરાઈ ચડે, મન ચિત વ્યાં કારજ સરે, મન ચિત વ્યાં કારજ સરે।
हे प्राणनाथ प्यारेको भक्त सुन्दर साथी, हाम्रो उद्घाटन सत्र कार्यक्रम केही समयमै सुरु हुने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यतिखेर हाम्रो रतनधामको प्राङ्गणमा एउटा जुन टाटा गाडी छ, जुन लोड अनलोड गर्ने गाडी बोक्ने, त्यस गाडीको
कार्यक्रममा अगाडि बढ्दैछौँ सुन्दर साथी। तसर्थ हजुरहरू जहाँ कहीँ भोजन गरिसक्नु भएको छ भने पनि यो सभा मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। सभा हलमा यत्र तत्र छरिएर रहनुभएका सम्पूर्ण सुन्दर साथीहरू हजुरहरू सबै नै यो सभा मञ्चमा आइदिन म अनुरोध गर्दछु। र हाम्रा पूज्य महाराजश्री लगायत गुरुजनहरूलाई यस सभा हलमा उपस्थित गराउनको लागि म सम्पूर्ण हाम्रा स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु। साथै पूज्य महाराजश्री यस सभा हलमा उपस्थित हुँदा हजुर हामी सबैजना उठेर स्वागत गर्नेछौँ। साथै महाराजश्री यस मञ्चमा आउनुभन्दा पहिला हाम्रो यस कार्यक्रमको विशेष कार्यक्रम झन्डोत्तोलनको कार्यक्रम हुँदैछ। महाराजश्री र गुरुजनहरूबाट झन्डोत्तोलन भए पश्चात महाराजश्रीको आगमन यस मञ्चमा हुनेछ। तसर्थ स्वयंसेवक साथीहरू हाम्रा यत्र तत्र छरिएर रहनुभएका सुन्दर साथीहरूलाई, भक्तजनहरूलाई यस सभा हलमा उपस्थित गराउन पनि म अनुरोध गर्दछु। र पूज्य महाराज श्री गुरुजनहरूलाई झन्डोत्तोलनको लागि अगाडि प्रस्तुत गर्नको लागि स्वयंसेवकजीहरूलाई अनुरोध गर्दछु महाराज श्रीलाई ल्याउनको लागि।
यतिकै राख्नु न, मान्छे यतिकै राख्ने।
सबै सम्पूर्ण सुन्दर साथीहरू यथास्थानमा राम्रो लागि यो कार्यक्रम सञ्चालन गर्दैछु। श्री कृष्ण प्रणामी समाजमा तारतम महामन्त्रको अवतरणको चतुर्थ शताब्दी वर्ष 2000 काम गरिएको यस महामन्त्रको अवतरण कार्यक्रमको साप्ताहिक कार्यक्रम अन्तर्गत आज बिहान कलश शोभायात्रा गरेर भव्यताका साथ शोभायात्रा गरी सम्पन्न पश्चात श्री 108 तारतम सागरको पाठ पारायण सुरु भएको छ। साथमा यो चतुर्थ शताब्दी वर्ष भएको हुँदाखेरि 400 पारायणको पूजनको साथमा 108 पारायण शुभारम्भ भइसकेको र झन्डोत्तोलन पनि पश्चात हामी मञ्चको कार्यक्रममा उपस्थित भइसकेका छौँ। भगवान पशुपतिनाथको, राष्ट्रदेव भगवान पशुपतिनाथको। अब म औपचारिक कार्यक्रमको शुभारम्भमा पूज्य महाराज श्री श्री कृष्ण प्रणामी धर्माचार्य जगद्गुरु अनन्त श्री विभूषित वर्तमान सद्गुरु स्वरूप आचार्य श्री कृष्णमणि महाराज श्रीलाई आसनमा स्वागत गर्दै प्रणाम गर्दछु। प्रणाम। त्यस्तै यस मञ्चको कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि यस केन्द्रीय धामका गादीपति श्री 108 अमृतराज महाराजज्यूलाई आसन ग्रहण तथा यस सभाको सभापतित्व ग्रहण गरिबक्सनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा सावलाजी गुजरातका गादीपति सन्त श्री 108 पुरुषोत्तम महाराजजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै धर्मधाम चितवनका गादीपति सन्त श्री 108 स्वीकार गरी आजको प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि आफ्नो अत्यन्त विशिष्ट समयलाई सुद्धा हामीलाई प्रदान गरी पाल्नुहुने पर्यटन तथा संस्कृति मन्त्री माननीय प्रेम आलेज्यूलाई यस मञ्चमा हार्दिक स्वागत गर्दछु। साथै आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको क्रममा विशेष अतिथिको रूपमा मणिलाल विशेष अतिथिको लागि आसन ग्रहण नै छु। त्यस्तै विशेष अतिथिको लागि यस नगरपालिका मनोहरा कागेश्वरी नगरपालिका कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख मेयर श्री हरिकृष्ण थापाज्यूलाई पनि विशेष कृष्णहरि थापाज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको आसन ग्रहणको लागि महालक्ष्मी नगरपालिकाका उपप्रमुख श्री निर्मला थापाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको क्रममा कार्यक्रमका सहसंयोजक अध्यक्ष श्री विष्णु प्रसाद चौलागाईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहणको लागि सन्त श्री सुरेन्द्र महाराजजीलाई गादीपति निजानन्द धाम श्री कृष्ण प्रणामी मन्दिर नजरपुरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्री 5 नौतनपुरी धामबाट पधार्नुहुने सन्त श्री चेतनमणि दाहाल महाराजज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
चतुर्थ शताब्दी बनाऊ मनाऊ।
शीतल संसारमा,
सुख शीतल संसारमा, सुख शीतल संसारमा।
चतुर्थ शताब्दी मनाऊ मनाऊ, चतुर्थ शताब्दी मनाऊ मनाऊ, पावन भूमि श्री नौतन धाममा, पावन भूमि श्री नौतन धाममा, नमन हो श्री देवचन्द्रजी, जागनी सन्देश फैलाऊ विश्वभरिमा,
जागनी सन्देश फैलाऊ विश्वभरिमा,
जागनी सन्देश फैलाऊ विश्वभरिमा। चतुर्थ शताब्दी मनाऊ मनाऊ
बोलो श्री कृष्ण कन्हैया लाल की जय।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हजुरहरू सबैजना बसौँ। निजानन्द एकाडेमीको प्रस्तुति कन्टिन्यू नै छ।
रङ्गं परे धाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं। तारतम अवतरण चतुर्थ शताब्दी धार्मिक महोत्सवको शोभा बढाउनुहुने प्राप्त स्मरणीय परम पूजनीय जगद्गुरु आचार्य श्री कृष्ण महाराज श्री गुरुवर्ग, अतिथिवर्ग, आयोजक समिति तथा धर्मप्राण भक्त सुन्दर साथीहरू, स्वीकार्नुहोस् म निजानन्द एकाडेमीमा अध्ययनरत कक्षा 3 को विद्यार्थी किमु शेर्पाको तर्फबाट प्रणामको अभिवादन। समाजमा विविध सेवाका कार्यमा तुम सेवा से पापा के पारको भावनालाई आत्मसात गर्दै सेवामूलक अभियानको छात्र सङ्गठनको रूपमा रहेको श्री कृष्ण प्रणामी सेवा समिति नेपालको शैक्षिक गुठी अन्तर्गत श्री नौतन धाम सञ्चालक समितिबाट सञ्चालित विद्यालय जगद्गुरु आचार्य श्रीको बाहुलीबाट मिति 2073 सालमा स्थापना भई हामी सबैको लागि आध्यात्मिक सहितको आधुनिक शिक्षा प्रदान गर्दै आइरहेको छ। श्री नौतन धामका अधिपति बाबाजी श्री 108 अमृतराज महाराजको श्री नौतन धाम समितिले यस विद्यालयमा भएको आधुनिक सम्पूर्ण आधुनिक शिक्षा प्रदान गर्दै आइरहेको छ। श्री नौतन धामका अधिपति बाबाजी श्री 108 अमृतराज महाराजको श्री नौतन धाम समितिले यस विद्यालयको नैतिक शिक्षा तथा धर्मप्राण सांस्कृतिक शिक्षा।
साथी, हामी त आज यस धरतीमा आजभन्दा 400 वर्ष पहिला यस धरतीमा मानव मोचक तारतम महामन्त्र अवतरण भएको चतुर्थ शताब्दी महोत्सव मनाउन आएका तिमी त।
चतुर्थ शताब्दी मनाऊ मनाऊ, चतुर्थ शताब्दी मनाऊ मनाऊ, पावन भूमि श्री नौतन धाममा,
अखण्ड भूमि सबको जागना है और दूसरों को भी जगाना है।
भोली है धाम की जमात, जगाने प्राणनाथ जी आए। भोली है धाम की जमात, जगाने प्राणनाथ जी आए। जगाने प्राणनाथ जी आए, जगाने प्राणनाथ जी आए। भोली है धाम की जमात, जगाने प्राणनाथ जी आए। भोली है धाम की जमात, जगाने प्राणनाथ जी आए। सबसे पहले श्यामा जी आए, 313 साथ जगाए। फिर से दिखाया ब्रजराज, जगाने प्राणनाथ जी आए। फिर से दिखाया ब्रजराज, जगाने प्राणनाथ जी आए।
कई जन्मों से बुला रही हूँ, कोई तो रिश्ता जरूर होगा।
कई जन्मों से बुला रही हूँ, कोई तो रिश्ता जरूर होगा।
नजरों से नजरें मिला ना पाई, नजरों से नजरें मिला ना पाई, मेरी नजर का कसूर होगा।
कई जन्मों से बुला रही हूँ, कोई तो रिश्ता जरूर होगा।
कई जन्मों से बुला रही हूँ। हमको प्राणनाथ जी का साथ चाहिए, हमको प्राणनाथ जी का साथ चाहिए। हाँ, हमको प्राणनाथ जी का साथ चाहिए, हमको प्राणनाथ जी का साथ चाहिए। सर पे प्राणनाथ तेरा हाथ चाहिए, सर पे प्राणनाथ तेरा हाथ चाहिए। सिलसिला ये टूटना नहीं चाहिए, सिलसिला ये टूटना नहीं चाहिए। हाँ, सिलसिला ये टूटना नहीं चाहिए, सिलसिला ये टूटना नहीं चाहिए। मुझको बस इतनी सी सौगात चाहिए, हमको प्राणनाथ जी का साथ चाहिए, हमको प्राणनाथ जी का साथ चाहिए।
चतुर्थ शताब्दी मनाऊं मनाऊं, चतुर्थ शताब्दी मनाऊं मनाऊं। पावन भूमि श्री नौतन धाममा,
अखण्ड भूमि श्री नौतन धाममा।
अर्पण शर्मा भाइलाई पनि मञ्चमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै गौ सेवा गरेर पश्चिम नेपालमा रहेको करिबन पनि 1700-1800 गाईहरूलाई निशुल्क सेवा गरेर बस्नुहुने माधवराज हाम्रा धर्म प्रचारक हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। भर्खरै मात्रै हाम्रा ब्रह्ममुनिहरू जो 108 पाठ पारायणमा बस्नुभएको छ, सम्पूर्ण ब्रह्ममुनिज्यूहरूलाई पनि यस सभा मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रणाम। अर्पण शर्मा भाइ प्रणामी नै हुनुहुन्छ र उहाँले आफ्नो विज्ञता विश्वलाई नै चकित पार्दै उहाँ विश्व के मेमोरी किङको रूपमा प्रख्यात हुनुहुन्छ। म उहाँलाई आसन ग्रहण गर्दछु। त्यस्तै अब हाम्रो कार्यक्रममा सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनका लागि कार्यक्रमका सहसंयोजक यस नौतन धाम सञ्चालक समितिका अध्यक्ष विष्णु प्रसाद चौलागाईज्यूलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनको लागि अनुरोध गर्दछु। प्रणाम।
साक्षात् पूर्ण ब्रह्म परमात्मा श्री राधेश्यामजीलाई हृदयबन्द गर्दै श्रीपाद नौतपुरी धामको सतगुरु गादीमा विराजमान वर्तमान सतगुरु श्री कृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विश्व जगतगुरु आचार्य श्री कृष्णमणि महाराज श्रीजीको कोमल चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्छु। प्रणाम, प्रणाम। नौतन धामका गादीपति बाबाजी 108 चन्द्रराज महाराजको चरण कमलमा प्रणाम। यस सभामा पाल्नुहुने आजका प्रमुख अतिथि पर्यटन तथा संस्कृति मन्त्री प्रेम आलेज्यू, विशेष अतिथि सानु कुमार श्रेष्ठज्यू, विशेष अतिथि लीला मणिलाल ग्यालेलज्यू, विशेष अतिथि यस नौतन धाम परिसरलाई नै उज्जवल पार्नुहुने कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाज्यू, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व अध्यक्षज्यू, हाम्रा 7 दिनसम्म पाठ पाठ गर्नुहुने पुरुषोत्तम महाराजज्यू, राजेन्द्र महाराजज्यू, सन्त चेतनमणि महाराजज्यू लगायत मञ्चमा विराजमान हुने सम्पूर्ण लब्धप्रतिष्ठित विद्वान विदुषीहरूमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। यत्र तत्रबाट पाल्न हुने सुन्दर साथीहरूको चरण कमलमा साष्टाङ्ग प्रणाम गर्दछु। सम्बोधनमा छोटा गएमा गल्ती गएमा क्षमा चाहन्छु। श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, श्रीकृष्ण प्रणामी बाजुरा महिला समितिका केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रदेखि इकाइसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, जिल्ला इकाइ अध्यक्ष, जिल्ला इकाइ तथा सम्पूर्ण क्षेत्रबाट पाल्नुहुने पदाधिकारीज्यूहरू, यस महामती मञ्चमा आसीन विद्वत वर्ग, धर्म प्रचारक, सुन्दर साथी तथा टाढा नजिक पाल्नुहुने सम्पूर्ण भक्त सुन्दर साथीहरू चरणकमलमा प्रणाम अर्पण गर्दछु। आज हामी अत्यन्त हर्षित र प्रफुल्लित भएका छौँ। श्री ताताम महामन्त्र अवतरण चतुर्थ शताब्दी सप्त दिवसीय महामहोत्सव कार्यक्रम 2078 को पावन सुखद अवसर सतगुरु गादीमा विराजमान परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय श्री कृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगतगुरु आचार्य श्री कृष्णमणि महाराज श्रीजीको सानिध्यमा परम प्रतापी सतगुरु धनी श्री देवचन्द्रजीको महाराजजीको अथक सत खोज र तपस्याबाट यस नाश्वर जगतमा मानव मोक्षदायी महामन्त्र अवतरण 400 महामहोत्सव मनाउन पाउँदा हामी गौरवान्वित भएका छौँ। यस पुनित महामहोत्सवमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण 108 तारतम सागर पाठ पारायण तथा चतुर्थ शताब्दी महामहोत्सवको मूल आयोजकको तर्फबाट स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। निजानन्दाचार्य परम प्रतापी श्यामाजी सर्वधनी श्री देवचन्द्रजी महाराजको 11 वर्षको उमेरमै म को हुँ, जगत के हो, जगत मिथ्या, ब्रह्म सत्य भन्ने महान विचारले आत्मबोध गर्दै ब्रह्मचिन्तन गर्न लाग्नुभयो।
ब्रह्मचिन्तनको खोजीमा सद्गुरु महाराजले विभिन्न तीर्थयात्रा भ्रमण गर्दै कच्छ भोजनगर हुँदै श्रीपाद नौतनपुरी धाम जाँदा वर्ष सवारी भयो। तत्पश्चात श्यामाजी मन्दिरमा 14 वर्ष पूर्व निष्ठावन्त श्रीमद् भागवत कथा श्रवण गरे पश्चात तारणहार पूर्ण ब्रह्म परमात्मा अक्षराधीश श्री कृष्णजी राजी महाराज प्रसन्न भई षोडशी तारतम महामन्त्र आजभन्दा 400 वर्ष अघि सद्गुरु श्री देवचन्द्र महाराजजीलाई प्रदान गर्नुभएको सुखद अवसरलाई स्मरण गर्दै तारतम महामन्त्र अवतरण चतुर्थ शताब्दी वर्ष धुमधामको साथ मनाउन सबै नामी अनामी तपस्वी गुरुहरूको सत्सङ्कल्पबाट आज हामी श्रीपाद नौतनपुरी धामको परिकृति नेपालको केन्द्रीय धाम धार्मिक पर्यटकीय केन्द्र श्री नौतन धामको प्राङ्गणमा तारतम अवतरण महामहोत्सव उपस्थिति भई सबै सेवाहरूमा सहभागी हुने शुभ अवसर प्राप्त गरी आफ्नो जीवन धन्य बनाउन पाएका छौँ। विश्वलाई आक्रान्त बनाई अर्थतन्त्रमा ठुलो असर पारेको कोभिडको महामारीको असरले सबै क्षेत्रमा असहज भएको परिप्रेक्ष्यमा सम्पूर्ण भक्तजनको आस्थाको धरोहरको धार्मिक पर्यटकीय केन्द्र श्री नौतन धामको सौन्दर्यकरण कार्यमा कालीगढबाट केही विलम्ब भयो, तथापि यस कार्यलाई निरन्तरता दिन आर्थिक पक्ष सबल रहन पुग्यो। आर्थिक व्यवस्थापनको पक्षमा राय सुझावको सङ्कलन गर्दा हामीलाई यस सौन्दर्यकरणको कार्य जटिल तथा ठुलो कार्य थियो। यस कार्य गर्न ठुला दाताहरूको खोजी गर्ने कार्य गर्नुपर्ने भन्ने राय सुझावहरू प्राप्त भएको थियो। तथापि यस विषयमा विषम परिस्थितिमा एक पाउ 200 ग्राम पित्तल भए पनि आफ्नो राज्यको दरबारमा सौन्दर्यकरणमा लगाउनुपर्छ भन्दै आचार्य श्रीको आशीर्वाद सद्धर्म प्रेमी भक्त सुन्दर साथको आफ्नो अगच्छय सहयोगले यस सौन्दर्यकरणमा कार्य करिब अन्तिम अवस्थामा आइपुगेको छ। एकतामा बल, यो ज्वलन्त उदाहरण श्री नौतन धाम सञ्चालक समितिले पाइसकेको छ। अझ यस कार्यको बाँकी कार्य पूर्ण गर्दै श्री नौतन धामको विराट विकास योजनाको तय गरेको विकास निर्माण कार्यमा सर्वभक्त सुन्दर साथको साथ र सहयोगले पुरा हुने विश्वास लिएको छु। अन्तमा आज हामीले एक इतिहास रचेका छौँ। यो सुखद घडीमा अमृत वर्षा भएको छ। श्री कृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगद्गुरु आचार्य श्रीको साथमा समस्त धर्म प्रचारक तथा धर्मप्राण सुन्दर साथको साथमा तारतम अवतरण महामहोत्सव श्री राज श्यामाजीको कृपा भइरहेको वर्षा भइरहेको छ। श्री राजीको कृपा र गुरुहरूको अनन्त आशीर्वादले हामी 400 ब्रह्मवाणी पदार्पण र 108 पार पार्न गर्न सफल भएका छौँ भएको पूर्ण विश्वास लिएका छौँ। सम्पूर्ण सुन्दर साथहरूको एक दिलीको भावना जागृत भएको छ भन्ने विश्वासको साथ पुनः गुरुजीमा अनि सम्पूर्ण श्यामाजीको अङ्गना सुन्दर साथी चरण कमलमा प्रणाम गर्दै यस महामहोत्सवमा स्वागत गर्दै मेरा भनाइ यही विश्राम गर्दछु। प्रणाम।
धन्यवाद नौतन धाम सञ्चालक समितिका अध्यक्षज्यूलाई, उहाँले स्वागत गरिसक्नुभयो। सम्पूर्ण सुन्दर साथजी लगायत भक्तजनहरू, अतिथिज्यू, यो विश्वलाई महामन्त्र प्रदान गरेर सद्गुरु श्री देवचन्द्र महाराजले आजभन्दा 400 वर्ष अगाडि यो विश्वलाई नै प्रज्वलित गरिबक्सेको छ। त्यसकै आज हामीले 400 वर्षको उपलक्ष्यमा यो साप्ताहिक कार्यक्रम आयोजना गरेर विश्वभरमा महामन्त्रको प्रताप, त्यसको प्रत्यक्ष अनुभूतिको लागि यस साप्ताहिक कार्यक्रमको समुद्घाटन पूज्य महाराजश्री, प्रमुख अतिथि, सन्तगण सबैजनाको उपस्थितिमा यो कार्यक्रमको समुद्घाटन हुँदैछ। दीप प्रज्वलित गरेर कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, प्राणनाथ प्यारेको, भगवान पशुपतिनाथको, सम्पूर्ण मानव मात्रको धेरै धेरै आभार व्यक्त गर्दछु। पूज्य महाराजश्री, सन्त चरण, अतिथिज्यूहरूलाई हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ। म सम्पूर्ण सुन्दर साथीहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। म अगाडिको कार्यक्रम कृष्ण शर्माज्यूलाई कार्यक्रमको
ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्व सिंहासनमा विराजमान साक्षात् श्री राजी श्यामाजी, कार्यक्रमका सभापति एवं केन्द्रीय धाम श्री नौतन धामका गादीपति श्री 108 अमृत राजी महाराजजी, श्रीकृष्ण प्रणामी धर्माचार्य जगद्गुरु अनन्त श्री विभूषित आचार्य श्री कृष्णमणिजी महाराजजी, प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आदरणीय श्री प्रेम आलेज्यू, सप्तदिवसीय ब्रह्मवाणी श्रीमद् तारतमसार चर्चा व्यास आसनमा रहनुहुने आदरणीय श्रीकृष्ण प्रणामी मन्दिर सामलाजी गुजरातका गादीपति श्री 108 पुरुषोत्तम दासजी महाराजजी, श्री 108 राजेन्द्र दासजी महाराजजी, बागमती प्रदेशका माननीय सभामुख श्री सानुकुमार श्रेष्ठज्यू, प्रधानमन्त्री तथा मन्त्रीपरिषद सचिवालयका सचिव श्री मणिराम गेलालज्यू, कागेश्वरी मनोरा नगरपालिकाका आदरणीय मेयर श्री कृष्णहरि थापाज्यू, महालक्ष्मी नगरपालिकाका उपमेयर आदरणीय श्री निर्मला थापाज्यू, आदरणीय श्री चेतनमणि महाराजजी, आदरणीय श्री मोहनानन्द महाराजजी, आदरणीय सन्त श्री सुरेन्द्र महाराजजी, मञ्च आसीन आदरणीय महानुभावहरू, सेवा समितिका उपाध्यक्ष एवं पदाधिकारी वर्ग, बाइजाज महिला समितिका अध्यक्ष एवं पदाधिकारी वर्ग, साथै युवा परिषद नेपालका अध्यक्षज्यू लगायत पदाधिकारी वर्ग, नौतन धाम सञ्चालक समितिका अध्यक्षज्यू र समग्रमा उपस्थित सम्पूर्ण भक्तजन सुन्दर साथीहरूको पावन चरण कमलमा म श्यामकृष्ण शर्मा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको तर्फबाट सादर प्रेम प्रणामको अभिवादन टक्राउँछु। प्रणाम। आदरणीय सुन्दर साथजी, परमात्माको अनुकम्पाले आज हामी कोरोना कहरको त्राणबाट अगाडि बढेका छौँ र आज हामी फेरि यसरी जम्मा भएर यस्तो महोत्सव मनाउन पाइरहेका छौँ। सम्भवतः 3 वर्ष पछाडि यो महोत्सव हामी मनाइरहेका छौँ यसरी जम्मा भएर। र सर्वप्रथम त म कोरोना कहरबाट परमधाम गमन हुनुभएका आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र त्यसबाट आक्रान्त हुनुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो त्यसबाट आक्रान्त हुनुभयो र अहिले पनि स्वास्थ्य लाभ गरिरहनु भएको छ, कतिपय त पीडित पनि हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र आज हाम्रो आग्रहलाई स्वीकार गरेर आफ्नो व्यस्त समयका बावजुद गुजरात भारतबाट परम आदरणीय परम वन्दनीय महाराजश्रीको यहाँ सवारी भएको छ। त्यस्तै हाम्रो छोटो समयको आग्रहलाई पनि आफ्नो अति व्यस्तताको बावजुद हामीलाई यहाँ प्रमुख आतिथ्यता ग्रहण गरिदिनको लागि आदरणीय मन्त्रीज्यू प्रेम आलेज्यू यहाँ सवारी हुनुभएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु र म हार्दिक आभार पनि व्यक्त गर्दछु। त्यस्तै अन्य महानुभावहरूले पनि जुन यहाँ हाम्रो आतिथ्यलाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ, यो शोभा बढाइदिनु भएको छ, सबैलाई सेवा समितिको तर्फबाट म हार्दिक आभारसहित प्रेम प्रणाम टक्राउन चाहन्छु। विशेष गरेर यहाँहरू सबैलाई थाहा छ, हामीले हाम्रो जीवनकालमा 3टा चतुर्थ शताब्दी मनाउन पायौँ। 2038 सालमा श्रीपाद नौतनपुरी धाम जामनगरमा हामीले आद्य धर्मपीठ पनि हो हाम्रो श्रीपाद नौतनपुरी धाम, र त्यस धामका संस्थापक हाम्रा प्रथम आचार्य हाम्रा सद्गुरु महाराजको हामीले चतुर्थ शताब्दी प्राकट्य वर्ष मनायौँ। त्यसै गरेर 2075 सालमा हाम्रो धर्मको प्रवर्धक महामती श्री प्राणनाथजीको प्राकट्य उत्सव पनि हामीले मनायौँ। र त्यसै गरी आज हामी हाम्रो आत्मजागरणीको लागि आत्मजागरणी सूत्र तारतम महामन्त्र अवतरण भएको 400 वर्ष पुगेको उपलक्ष्यमा पुनः तारतम महामन्त्र अवतरण चतुर्थ शताब्दी महामहोत्सव मनाउन गइरहेका छौँ। र हाम्रो नेपालभरिमा 211वटा हाम्रा यस्ता मन्दिरहरू छन् हाम्रो संस्थाका, ती सबै मन्दिरहरूमा यो कार्यक्रम भइरहेको म जानकारी गराउन चाहन्छु। र विदेशमा पनि America, Canada, Japan, German, Australia र भारतमा पनि हाम्रा धेरै मन्दिरहरू, धेरै संस्थाहरू छन् र सबै ठाउँमा तारतम अवतरण चतुर्थ शताब्दी मनाएको खबरहरू हामीले बारम्बार सुन्न पाइरहेका छौँ, जुनबाट हामीलाई थप ऊर्जा पनि मिलेको छ। र यस्ता कार्यक्रमहरूको उद्देश्य के हो भने धर्मलाई केवल धर्मको रूपमा मात्र अथवा पूजापाठमा मात्र सीमित नगरेर, पूजापाठ हाम्रो संस्कार हो, संस्कृति हो, त्यो हामी गर्छौँ नै, तथापि त्यतिले मात्र भगवानको पूजा पुग्दैन, परमात्माको पूजा पुग्दैन। परमात्माको पूजा पुग्नको लागि हामी जति जीवित छौँ, जति हामी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, समाजमा अशक्त व्यक्तिहरू पनि हुनुहुन्छ, जरुरतमन्द व्यक्तिहरू पनि हुनुहुन्छ, ती सबैको हामीले सेवा गऱ्यौँ र हामीले देशमा एउटा शान्त समुन्नत एउटा नागरिकको पनि हामीले उत्पादन गर्न सक्यौँ भने त्यस्ता नागरिक बनाउन सक्यौँ र विभिन्न कारणले दुर्व्यसनमा लागेका, कुलतमा लागेकाहरूलाई पनि धर्मको सिद्धान्त सिकाएर, धर्मको अनुसरण गर्न लगाएर, धर्मको आचरणमा ल्याएर हामीले ती नागरिकहरूलाई पनि अगाडि बढाउन सक्यौँ, फेरि उहाँहरूलाई राम्रो एउटा नागरिक बनाउन सक्यौँ भने त्यो धर्मको मूलभूत उद्देश्य हो। र त्यही उद्देश्य परिपूर्तिको लागि श्रीकृष्ण प्रणामी सेवा समिति नेपालले आफ्नो स्थापना काल 2023 सालमा हामीहरू यो संस्थाको रूपमा हामी दर्ता भएका हौँ। सम्भवतः नेपालमा पहिलो धार्मिक संस्थाको रूपमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल स्थापना भएको हो र त्यस संस्थाले आज आएर नेपालभरिका 211 यस्ता मन्दिरहरू सञ्चालन गरेको छ र हाम्रो अभिन्न भातृ संस्थाको रूपमा श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल कार्यरत छ, जसले युवा वर्गहरूमा दुर्व्यसन त्यागौँ, सेवामुखी बनौँ भन्ने एउटा स्लोगान लिएर समाजमा गएको छ र समाज दुर्व्यसनबाट आक्रान्त छ, यो हामी सबैलाई थाहा छ। कुलतबाट आक्रान्त छ, यो हामी सबैलाई थाहा छ। त्यस्ता युवालाई पनि सेवामुखी बनाऊँ भनेर जुन उहाँहरूले उद्घोष गर्नुभएको छ, त्यसमा सेवा समितिले हरदम साथ सहयोग दिइरहेको छ भने श्रीकृष्ण प्रणामी बाइजाज महिला समिति नेपाल हाम्रो अभिन्न भगिनी संस्था हो र त्यस भगिनी संस्थाले महिला वर्गहरूको जुन आधा आकाश ढाकेको महिला समुदाय छ, त्यो महिला समुदायलाई अगाडि बढाउने काममा, नेतृत्व विकास गर्ने काममा, त्यस पछाडि महिलाहरूमा जागरुकता ल्याउने काममा पनि त्यो संस्था लागि परेको कुरा यहाँहरू सबैको सामु छर्लङ्ग छ। म आदरणीय मन्त्रीज्यूलाई पनि यो जानकारी दिन चाहन्छु। हामीले यसरी युवा, त्यस पछाडि महिला वर्ग र समग्र नेपालीहरूको सुख शान्तिको लागि एउटा धार्मिक भावना लिएर एउटा समुन्नत र एउटा सुसंस्कृत समाजको निर्माणको लागि हामी अगाडि बढेको कुरा म यहाँ जाहेर गर्दै धेरै समय नलिकन आज यस कार्यक्रममा यहाँहरूले जुन छोटो समयमा नै हामीले गरेको आमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भयो र शोभा बढाइदिनु भयो, यसबाट हाम्रो ऊर्जामा अझ थप ऊर्जा थपिएको मैले महसुस गरेको छु र त्यस कार्यको लागि यहाँहरू सबैलाई हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दै आफ्ना शब्दहरूलाई यहीँ विराम दिन चाहन्छु। प्रणाम।
श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। आजको यस पुनीत कार्यक्रमका अध्यक्षज्यू आदरणीय श्री 108 अमृतराज्य महाराज, मञ्चमा विराजमान सबै सन्त गुरुजन, आजका प्रमुख अतिथि पर्यटन तथा संस्कृति मन्त्री माननीय श्री प्रेम आलेजी, बागमती प्रदेश 3 नम्बर प्रदेशका माननीय सभामुख श्री सानुकुमार श्रेष्ठजी, कागेश्वरी मनोहरा नगरपालिकाका मेयर माननीय श्री कृष्णहरि थापाजी, प्रधानमन्त्री तथा मन्त्री परिषद सचिवालयका सचिव माननीय श्री मणिराम गेलालजी अनि महालक्ष्मी नगरपालिकाका उपमेयर माननीय श्री निर्मला थापाजी, श्रीकृष्ण प्रणामी सेवा समितिका अध्यक्ष महोदय सहित सबै पदाधिकारीजीहरू एवं श्री बाइजराज महिला समितिका अध्यक्षजी सहित सबै पदाधिकारीजीहरू, श्री कृष्ण प्रणामी विश्व युवा परिषदका अध्यक्षजी सहित सबै पदाधिकारीजीहरू अनि आजको यो विशेष मञ्चमा यहाँ मञ्चमा उपस्थित हुनुभएका सबै महानुभावहरू तथा धर्मप्राण सुन्दर साथजी, अत्यन्त प्रसन्नताको कुरो हो कि आज हामी श्री तारतम महामन्त्रको अवतरणको चतुर्थ शताब्दी महोत्सव मनाइरहेका छौँ। हामीले अनुभव पनि गर्यौँ अनि सुनि पनि सक्यौँ कि कोरोना कालखण्डमा धेरै विघ्न बाधाहरू आए, धेरै महानुभावहरूले असहज परिस्थितिको अनुभव गर्नुभयो र यसमा जानमालको क्षति पनि निकै भएको छ। यसले गर्दाखेरि अहिले विश्वमा कतिपय देशहरू विकट परिस्थितिको सामना पनि गरिराखेका छन्। यस्तो स्थितिमा कुनै पनि सामूहिक कार्यक्रम जहाँ धेरै व्यक्तिहरू भेला हुने त्यो हुन सम्भव थिएन, तर दीर्घकालसम्मको प्रतीक्षापछि आज हामी श्रीकृष्ण प्रणामी धर्मको नेपालको मुख्य धाम नौतन धाम काठमाडौँमा महामन्त्र अवतरणको चतुर्थ शताब्दी महोत्सवमा उपस्थित छौँ। यस अवसरमा ब्रह्मवाणी श्री तारतम सागरको 108 पारायण यहाँ चलिरहेको छ। धेरै सुन्दर साथहरूले ठुलो उत्साह राखेर आआफ्नो घरमा पनि पाठ पारायणहरू धेरै पढिसक्नु भएको छ। यो पनि हामी सबैको लागि अत्यन्त हर्ष र आनन्द दिलाउने विषय हो। श्रीकृष्ण प्रणामी धर्मको सन्दर्भमा भन्ने हो भने हिन्दू धर्म, सनातन धर्ममा विभिन्न मत मतान्तरहरू, सम्प्रदायहरू छन्। ती सम्प्रदायहरूको सबैको मूल ध्येय हो कि धर्मको सनातन कुरोलाई सम्झाउने, धर्मको सनातन सिद्धान्तलाई सम्झाउने। यसै क्रममा श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदाय यसले पनि धर्मको सनातन सिद्धान्तलाई त्यसको शुद्ध स्वरूप के हो सम्झाउने प्रयत्न गर्दछ। हामीले निरामिष हुनुपर्दछ, निर्व्यसनी हुनुपर्दछ, चरित्रशील हुनुपर्दछ, वसुधैव कुटुम्बकमको भावना राख्नुपर्दछ। यी विभिन्न प्रकारका उदात्त विचारहरू छन्। यिनीहरूलाई नै आत्मसात गर्दै सुख शीतल करो संसार भन्नुको तात्पर्य हाम्रा प्रयत्नले यो संसारमा सुख फैलियोस्, सबैमा शीतलता फैलियोस्। आज बाह्य रूपमा हामी आर्थिक रूपले सम्पन्न भए तापनि विभिन्न साधनहरूको उपयोग गरिरहेको र सुख सुविधा प्राप्त गरिरहेको भए तापनि हाम्रो भित्र अन्तर्मनमा अशान्ति छ, ज्वाला छ। यी विभिन्न बाह्य आचारले गर्दाखेरि पनि हुन सक्छ। यस्तो परिस्थितिमा यदि हामीले आन्तरिक शान्ति प्राप्त गर्नु छ, आत्मिक शान्ति प्राप्त गर्नु छ भनेदेखि कुनै न कुनै प्रकारले हामीले धर्मको शरणमा हुनुपर्दछ। धर्मको शरणमा हुनुको तात्पर्य धर्मको पालन गर्नु, धर्मका मर्मलाई सम्झिएर त्यसलाई आत्मसात गर्नु। अनि जसरी हामी बाह्य प्रक्रियाहरू गर्छौँ, पूजा पाठहरू, यो हाम्रो श्रद्धाको विषय हो, हाम्रो कर्तव्य पनि हो। यसले हामीलाई मानसिक रूपले पनि शान्ति दिन सक्छ भने धर्मको मूल ध्येयलाई सम्झिएर यदि हामीले त्यसको पालना गर्यौँ भनेदेखि हामी सधैँ नै शान्तिको अनुभव गर्न सक्छौँ। हाम्रा व्यवसायहरू भिन्न भिन्न छन्। आज हाम्रो बीचमा राजनीतिका महानुभावहरू पाल्नु भएको छ। उहाँहरूको दौडादौडी व्यस्तता ठुलो छ। सबैलाई सम्हाल्नुपर्ने, पुरा देशलाई सम्हाल्नुपर्ने र यसको साथसाथमा कति यस्ता प्रकारका कार्यक्रमहरूमा पुग्नुपर्ने, सबैलाई सन्तोष दिलाउनु, यी विभिन्न प्रकारका कार्यहरू छन्। यसै गरी अलग अलग प्रकारका क्षेत्रमा कार्य गर्ने व्यक्तिहरू आआफ्नो कार्यले सबै व्यस्त हुन्छन्। र पनि हामीले यदि धर्मको मर्मलाई बुझ्यौँ भनेदेखि हामी यी सबै कार्यहरूलाई कुशलतापूर्वक अगाडि बढाउँदै भित्रबाट सन्तोषको अनुभव गर्न सक्छौँ, शान्तिको अनुभव गर्न सक्छौँ अनि हामीले केही राम्रो काम गर्यौँ भन्ने हामीलाई एउटा सधैँ नै प्रसन्नताको अनुभव पनि हुन्छ। आज श्रीकृष्ण प्रणामी समाजमा नेपाल भारतमा खास गरेर हेर्ने हो भनेदेखि धेरै ठुलो सङ्ख्या, करोडौँको सङ्ख्या अनुयायीहरूको छ भने 800 भन्दा अधिक मन्दिरहरू अनि सेवाका संस्थाहरू छन्, केन्द्रहरू छन्। यसै गरी विश्वका विभिन्न देशहरूमा सानातिना सङ्घ संस्थाहरू चलिराखेका छन्, धर्मका केन्द्रहरू छन्, मन्दिरहरू छन्। नेपाल अधिराज्यमा यो नौतन धाम एउटा सम्पूर्ण नेपालको मुख्य तीर्थ धाम हो। काठमाडौँ नेपालको, समग्र नेपालको राजधानी हुँदाहुँदै यो धेरै ठुलो सांस्कृतिक केन्द्र पनि हो। यहाँ एकतर्फ पशुपतिनाथको ठुलो महिमा छ, सम्पूर्ण नेपालका इष्ट नै भगवान पशुपतिनाथ हुनुहुन्छ भने त्यो साथसाथमा अरू पनि विभिन्न क्षेत्रहरू छन्। अनि यो ठाउँ नेपालको प्रणामी समाजको दृष्टिले त धार्मिक ठुलो केन्द्र छ नै। आज हाम्रो पर्यटन मन्त्रीजी यहाँ हुनुहुन्छ। पर्यटकीय क्षेत्र दृष्टिले हेर्ने हो भने पनि नेपालदेखि बाहिरबाट विभिन्न देशमा हुने महानुभावहरू पनि यहाँ धार्मिक पर्यटनको लागि आउने गर्नुहुन्छ। त सम्भवतः हजुरले समय समयमा यहाँ आएर यसो अरू खाली समयमा पनि निरीक्षण गर्नुभयो भने मलाई लाग्छ कि यसलाई पनि एउटा पर्यटनको केन्द्रको रूपमा नेपाल सरकारले पनि सायद स्वीकृत गर्न सक्नुहुन्छ। अनि हजुरहरूको केही न केही राम्रो योगदान भयो भने यी अनुयायीहरूले आफ्नो परिश्रमले अर्जित गरेको धनले केही न केही राम्रा कार्यहरू गरिरहनु भएको छ र यो संस्थाको विकास गरिरहनु भएको छ। अनि यहाँहरूको पनि सहयोग भयो भनेदेखि अझै नै यसलाई ठुलो स्वरूप र राम्रो उत्कृष्ट स्वरूप पनि प्राप्त हुन सक्छ। धार्मिक दृष्टिले त यो तीर्थ क्षेत्र हो नै, यसको साथसाथमा आज नेपाल, भारत यस्ता हाम्रा स्थानहरू छन् जहाँ हिन्दू सनातन धर्मका स्थानहरू, यो धार्मिक पर्यटनका केन्द्रहरू पनि छन्। धर्मको साथसाथमा पर्यटनको लागि पनि आज सरकारले राम्रो कार्य गरिरहेका छन् भने यी कुराहरूलाई अगाडि बढाउनको लागि यदि हामी सबैले मिलेर केही कार्य गर्यौँ भनेदेखि मलाई लाग्छ कि धार्मिक पर्यटनको विकास यी यस्ता संस्थाहरूको माध्यमबाट राम्रो हुन सक्छ, जसले गर्दाखेरि देशको लागि पनि लाभ हुने, यस क्षेत्रको लागि पनि लाभ हुने हो। अनि मलाई यो जानेर धेरै आनन्दको अनुभव भएको छ कि हाम्रा पर्यटन मन्त्रीजी दुर्गम क्षेत्रमा डोटीमा जन्मिनु भएको अनि उसै क्षेत्रबाट उहाँ प्रतिनिधि भएर आउनुभएको अनि उहाँले राम्रा राम्रा कार्यहरू, उल्लेखनीय कार्यहरू गरिरहनु भएको यो जानेर धेरै आनन्दको अनुभव भयो। पशुपति क्षेत्र, हामी पनि हुन त पशुपति क्षेत्रको भित्रमा नै छौँ अनि यो पशुपति क्षेत्रको विकास उहाँले राम्ररी अगाडि बढाउनु भइरहेको छ भने यसलाई पनि उहाँको दृष्टिमा अवश्य लिनुहुनेछ। अनि उहाँको अब राजनैतिक व्यक्ति हुनुहुन्छ, राजनैतिक जीवन हो, यसमा सधैँ सफलता प्राप्त गर्नुहोला। हामी सबैले उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। यसको साथसाथमा हाम्रो सभामुखले पनि यस क्षेत्रको लागि धेरै राम्रो दृष्टि राखिरहनु भएको छ र हाम्रा मेयर कृष्ण हरिजीले यहाँ बाटोको लागि धेरै ठुलो परिश्रम गर्नुभयो अनि उहाँले आज भेट हुँदाखेरि भन्नु पनि भयो, म त यो संस्थाको स्थापनादेखि नै साथमा जोडिएको छु, यसै गरी तपाईँ सधैँ नै जोडिनुहोस् अनि भविष्यमा अझै तपाईँ आफ्नो राजकीय क्षेत्रमा पनि प्रगति गर्दै जानुहोस्, हाम्रो ठुलो शुभकामना छ। हामी सबैले मिलेर धार्मिक, प्रजा र राजनीतिक क्षेत्रमा नेतृत्व गरिरहनुभएका सबैले मिलेर हामीले धर्मको क्षेत्रलाई पनि अगाडि बढायौँ भनेदेखि मलाई लाग्छ राष्ट्रको पनि विकास हुन्छ। किनभने राष्ट्रको विकासमा प्रजामा धर्मप्रतिको भावना छ भने हिन्दू सनातन धर्मले राष्ट्र प्रेम सिकाउँछ। राष्ट्र प्रेम, राष्ट्रियताको भावना हिन्दू सनातन धर्मले सधैँ नै सिकाइराखेको छ भने धार्मिक दृष्टिकोण राष्ट्रका विकासमा ठुलो योगदान पुर्याइराखेको छ र यो पुर्याइ पनि रहनेछ। त्यसरी आजको यस कार्यक्रममा हाम्रा विभिन्न क्षेत्रबाट सन्त मनीषीहरू पाल्नु भएको छ, उहाँहरूको पनि उपदेश तपाईहरूले अवश्य सुन्नुहोला अनि हाम्रा अतिथि महोदयहरूको उद्बोधन पनि सुनेर तपाईहरूले आफ्नो जीवनलाई उज्जवल बनाउनको लागि प्रयत्न गर्नुहोला। म अधिक नभनिकन मेरा यी शब्दहरूलाई यहीँ नै विराम दिँदैछु। श्री कृष्ण कन्हैया लालको,